उपाध्यक्ष विष्णु पौडेलजी, स्वागत छ।
धन्यवाद।
के भइराखेको छ तपाईँहरूको पार्टीमा, सरकारमा? फेरि विभिन्न खालको चर्चा परिचर्चा सुनिन्छ, 2 महिना बित्दा नबित्दै नयाँ समीकरण बन्छ भन्ने व्यापक यहाँ कोठाचोटाहरूमा हल्ला छ, के हो यो?
यो नेपाली राजनीतिको विशेषता भयो। यो चाहिँ र्युमर प्रोडक्सन गर्ने नि, त्यो विशेषता जस्तै छ। त्यसले गर्दा अहिले पनि विभिन्न प्रकारका र्युमरहरू चाहिँ सृजना गर्ने कोसिस भएको छ, तर त्यो सबै व्यर्थको कुरा हो।
र्युमर मात्रै हो?
बिल्कुल र्युमर मात्रै हो। केही भएको छैन, केही हुँदैन। केही गर्न कसैले कोसिस गरेको छ भने तिनीहरू सफल हुँदैन।
यो केही भइरहेको छैन, यो यस्तै हो भन्नुहुन्छ, फ्याट्ट के भइदिन्छ क्या? अहिलेसम्म धेरैपल्ट राजनीतिमा यस्तो भएको छ।
हामीले जब पहलकदमी लिन्छौँ नि, हामी पहलकदमी लिइसकेपछि एउटा परिणाममा पुग्न चाहन्छौँ, पुर्याउन चाहन्छौँ परिस्थितिलाई, मुलुकलाई। अहिले चाहिँ एउटा एक ढङ्गले भन्नुहुन्छ भने यथास्थितितर्फ र एक हदसम्म पश्चगमनतर्फ गइरहेको अवस्थाबाट मुलुकलाई जोगाउन, बचाउन र धेरै ठुलो क्षति हुन नदिनका निम्ति यो सहयात्रा, यो समीकरण निर्माण भएको हो। यो समीकरण जुन ग्राउन्डमा निर्माण भएको छ, जुन आधारमा निर्माण भएको छ, त्यो चाहिँ औचित्यपूर्ण छ र यसलाई तोड्न भत्काउनका निम्ति कसैले कोसिस गरेको छ भने पनि तिनीहरू सफल हुँदैनन्।
तर कतिपयले चाहिँ अहिले पनि एमाले सन्तुष्ट छैन प्रचण्डसँगको सहकार्यबाट, नेपाली काङ्ग्रेस र एमालेको गठबन्धन हुनुपर्छ भनेर हिजो आज देउवाले पनि सोच्दै हुनुहुन्छ र त्यसको लागि कुराकानी चलिराखेको छ दोस्रो तर्फको नेताहरूको बिचमा भन्ने छ नि त।
प्रायोजित समाचारहरू चाहिँ यस ढङ्गले उत्पादन हुने, प्रक्षेपण हुने, प्रसारण हुने गरिरहेको छ। यो कुनै आधार नभएको कुरा हो। यसमा कहीँ पनि सच्चाइ छैन। अहिले नेकपा एमाले आफ्नो पहलमा निर्माण भएको यो सहयात्रा, यसलाई चाहिँ अगाडि बढाउन छाडेर अर्को कुनै चाहिँ बाटो बिराउने, अर्को कुनै भुल गर्ने पक्षमा एमाले छैन।
किनभने बिना प्रसङ्ग अस्ति नेकपाको हिरक महोत्सवको दिन गोदावरीमा प्रधानमन्त्री प्रचण्डले म ओलीजीलाई विश्वास गर्छु, गर्छु, गर्न चाहन्छु, पटक पटक क्या, अवश्य पनि प्रचण्डले ओलीलाई, ओलीले प्रचण्डलाई विश्वास गर्नुहुन्छ, गर्नुपर्छ होइन, तर पटक पटक दोहोऱ्याउँदाखेरि चाहिँ त्यहाँभित्र पक्कै केही पाकिराखेको छ ताकि प्रधानमन्त्रीले त्यसमा रिएसुरेन्स खोजिराख्नु भएको छ भन्ने जस्तो लाग्ने।
मैले चाहिँ सामान्य प्रधानजीको भनाइलाई कुन अर्थमा बुझेँ भनेदेखि विगतमा दुईटा नेताका बिचमा, अध्यक्ष ओली र प्रधानमन्त्री प्रचण्डको बिचमा वास्तवमा आरोह अवरोहपूर्ण सम्बन्ध नै रह्यो। कतिपय बेलामा त अत्यन्तै तिक्ततापूर्ण, कटुतापूर्ण रह्यो। एक ढङ्गले भन्दा निषेधकारी तहमा पनि त्यो सम्बन्ध प्रकट भयो। त्यो तहमा पुगेको सम्बन्धलाई फेरि विश्वासको जगमा फर्काउनका निम्ति धेरै ठुलो मेहनत भएको छ, धेरै ठुलो कोसिस भएको छ। त्यो मेहनत कोसिसको जगमा यो नयाँ सम्बन्ध आरम्भ भएको हो। त्यसले गर्दा एकअर्काको विश्वास जित्नका निम्ति, एकअर्कालाई विश्वस्त तुल्याउनका निम्ति उहाँहरूले चाहिँ त्यस खालका अभिव्यक्तिहरू, त्यस खालका प्रयासहरू हुनुलाई मैले अन्यथा मान्दिनँ।
यसमा चाहिँ प्रचण्डले केही समय अगाडि अघिल्लो सातातिर वाम गठबन्धन बनाउने हो, त्यस पछाडि हामी फेरि पार्टी एकतातिरै पुग्ने हो, अनि मात्रै विगतको कार्यभार पुरा हुन्छ भन्ने हिसाबले प्रधानमन्त्रीले बोल्नुभयो। तर पोखरामा पार्टीको अधिवेशनमा बोल्ने क्रममा अध्यक्ष ओलीले चाहिँ अहिले गठबन्धनको कुनै कुरा छैन, यो समीकरण मात्रै हो, अहिले पार्टी एकताका यी नगरा बजाउनुको पनि कुनै अर्थ छैन, अहिले भनेको हामी यो समीकरण चलाउने हो, हाम्रो काम भनेको त्यो हो। भनेपछि उहाँहरू लगभग दैनिक जसो भेट्ने त गर्नुहुन्छ, छलफल पनि गर्नुहुन्छ, तर उहाँहरूको बुझाइमा चाहिँ अहिले पनि एकरूपता चाहिँ आइसकेको रहेनछ भन्ने अर्थ लगाइयो नि।
गोदावरीको प्रस्तुतिलाई तपाईँले रिकल गर्नुभयो भनेदेखि, सम्झना गर्नुभयो भनेदेखि त्यो यो चाहिँ सरकारको चाहिँ स्वरूप र वामपन्थी एकताका प्रश्नमा जुन ढङ्गका चर्चाहरू हुने गरेका छन् त्यस विषयमा दुवै नेताको समान अभिव्यक्ति मैले पाएको छु, जुन पछिल्लो अभिव्यक्ति हो। त्यस कारणले अहिले हामी के स्पष्ट हुनुपर्छ भनेदेखि यो सरकार वामपन्थी सरकार भनेर यो सरकारलाई त्यसरी ब्रान्डिङ गर्नु हुँदैन। वामपन्थी शक्ति छ, वामपन्थी शक्ति लिड रोलमै छ, तर यसमा वामपन्थी मात्रै हामी छैनौँ। अरू देशभक्त, अरू लोकतान्त्रिक, अरू चाहिँ जनपक्षीय पार्टीहरू, शक्तिहरू पनि यहाँ यो सरकारमा सामेल हुनुहुन्छ उहाँहरू। त्यसले गर्दा यो वामपन्थी मात्रैको सरकार हो भन्ने ढङ्गले ब्रान्डिङ गर्ने कुरा सच्चाइका दृष्टिकोणले पनि गलत हुन्छ। दोस्रो कुरो, अहिले चाहिँ वामपन्थी एकता भन्दा पनि मुलुकलाई चाहिएको चाहिँ राजनीतिक स्थायित्व हो, विकास हो, सुशासन हो, समृद्धि हो। त्यो स्थायित्व, विकास, सुशासन र समृद्धिका निमित्त वामपन्थी एकता को चाहिँ झन्डा बोकेर अहिले चाहिँ हामी त्यो दिशामा जान सक्ने अहिलेको रियालिटी होइन, यति बेलाको रियालिटी। त्यसले गर्दा अहिले हामी वामपन्थी एकताको प्रश्नमा चाहिँ यो अहिले वामपन्थी एकताको चाहिँ एजेन्डा बोकेर हिँड्ने होइन। अहिले चाहिँ यो सहयात्रालाई, जुन सहयात्रा प्रारम्भ भएको छ, जुन सहयात्रामा चाहिँ वामपन्थी र अरू गैर वामपन्थी लोकतान्त्रिक देशभक्त शक्तिहरू पनि सामेल हुनुहुन्छ, यो सहयात्रालाई स्ट्रेन्थेन गरेर यसलाई बलियो बनाएर जाने हो। यो नै बुद्धिमत्तापूर्ण हुन्छ, यो नै देश र जनताको हितमा हुन्छ।
काङ्ग्रेसबाट केही आएको छैन?
काङ्ग्रेसका सार्वजनिक अभिव्यक्तिहरू आइरहेछन्। अहिले काङ्ग्रेस खास गरिकन सत्ताबाट बाहिरिनु पर्दाको पीडामा छ, बेचैनीमा छ। कङ्ग्रेसको फेरि के छ भनेदेखि पृष्ठभूमि हेर्दाखेरि कङ्ग्रेस चाहिँ अब सक्दाखेरि धोका दिने, कमजोर हुँदाखेरि अप्ठ्यारो पर्दाखेरि त्यसपछि यस खालका आग्रह भनौँ न, यस खालको चाहिँ अभिव्यक्तिमा चाहिँ रहने, यो अभिव्यक्ति गर्ने यस खालको स्थिति देख्छौँ हामीले। त्यसले गर्दा कङ्ग्रेससँग हामी यो सरकारको विकल्पमा अर्को कुनै सरकार निर्माण गर्नुपर्छ भन्ने कोणबाट छलफल गरेका पनि छैनौँ, छलफल गर्नुपर्छ भन्ने आवश्यकता महसुस पनि गरेका छैनौँ, छलफल गर्नु आवश्यक पनि छैन। र अहिलेको आवश्यकता यही सरकारलाई बलियो बनाउने हो, यही सरकारका माध्यमबाट प्रभावकारी डेलिभरी सुनिश्चित गर्ने हो, यही सरकारका माध्यमबाट अगाडि बढ्ने हो।
कति समय जान्छ प्रचण्ड नेतृत्वको सरकार?
अब यो सहयात्रा चाहिँ बाँकी टेन्योर, पार्लियामेन्टको जति बाँकी टेन्योर छ यो सहयात्रा जान्छ।
सहयात्रा जान्छ त सहयात्रा मध्ये यो प्रचण्डको चरण कहिलेसम्म हो?
अनि अहिले हामी चाहिँ त्यो चरण भनेर कुनै हिसाब किताब गरेर यति समय अहिले चाहिँ हामी कुनै अमुक पदलाई, चाहे त्यो प्रधानमन्त्रीको पद होस् चाहे मन्त्रीको पद होस्, त्यो पदलाई कुनै चाहिँ जिम्मेवारीलाई केन्द्रभागमा राखेर सोचिरहेका छैनौँ। यति बेला के थियो आवश्यकता भनेदेखि त्यो चाहिँ प्रतिगामी दिशातर्फ उन्मुख भएको, पश्चगामी दिशातर्फ उन्मुख भएको, यथास्थितिमा रमाइरहेको त्यो चाहिँ गठबन्धनलाई भत्काउनु र जनता र राष्ट्रको पक्षमा तुलनात्मक रूपले अनुकूल सहयात्रा आरम्भ गर्नु एकदम अपरिहार्य आवश्यकता थियो। त्यसले गर्दा अहिले हामी को कति समय रहने, के गर्ने यस्ता तपसिलका विषयमा ध्यान केन्द्रित गरेका छैनौँ। स्वाभाविक रूपमा यो नयाँ सहयात्रा आरम्भ भएको छ। यो सहयात्रा विश्वासको जगमा निर्माण भएको छ, जनता र राष्ट्रको हितलाई केन्द्रभागमा राखेर निर्माण भएको छ, यो अगाडि बढ्छ।
5 वर्ष पनि जान सक्छ पऱ्यो भने।
हामी वर्षको हिसाब गरिरहेका छैनौँ। यो सहयात्रामा कुनै पनि प्रकारको दरार नआओस्, हाम्रो सावधानी त्यहाँनिर छ। यसले चाहिँ जनता र राष्ट्रका प्रति जे अभिभारा छ त्यो अभिभारा पुरा गर्ने कुरामा चाहिँ कमीहरू नरहुन्, हाम्रो चाहिँ ध्यान, हाम्रो धारणा, हाम्रो चाहिँ सरोकार त्यहाँनिर केन्द्रित छ। अरू विषय चाहिँ तफसिलका हुन्।
सुरुमा तपाईँहरूकै जोडबलमा जब यो नयाँ खालको अवस्था बन्यो त्यस पछाडि रवि लामिछाने र उहाँको पार्टी पनि सरकारमा प्रवेश गर्यो, अरू केही शक्तिहरू पनि प्रवेश गरे। तर अहिले मन्त्रीहरूले गरिरहेको पर्फर्मेन्सहरू, खास गरी गृह मन्त्रालयसँग समेत जोडिएका कतिपय विषय हेर्दाखेरि तपाईँहरू चाहिँ धेरै सन्तुष्ट हुनुहुन्न भन्ने पनि सुनिन्छ नि।
यो सन्तुष्टि असन्तुष्टिको प्रश्न होइन, यो चाहिँ संयुक्त सरकार हो। संयुक्त सरकारमा हामीले कुनै एउटा मन्त्रालय, कुनै एउटा मन्त्रीलाई आइसोलेटेड ढङ्गले विश्लेषण गर्दैनौँ। समग्रतामा एउटा टिमवर्कको कुरा हो यो। त्यस कारणले हरेक मन्त्रालयले राम्रो पर्फर्मेन्स गर्नुपर्छ भन्ने हाम्रो मान्यता हुन्छ। त्यसका निम्ति हामी एक्लै अर्कालाई सघाउने, एक्लै अर्कालाई मद्दत पुर्याउने त्यो बाटोबाट हिँड्छौँ।
भनेपछि गठबन्धनभित्र अहिलेको नयाँ समीकरणभित्र जो जति पार्टीहरू छन् उनीहरूको बिचमा राम्रो खालको विश्वास छ, समझदारी छ।
मूलत एकाध अभिव्यक्तिहरू तपाईँले पनि सुन्नुभएको छ, म अब नाम लिएर चर्चा गर्न चाहन्न, त्यसको त्यति गौण महत्त्वका अभिव्यक्तिहरू चाहिँ तफसिलको कुरा हो। नभएदेखि आम रूपमा, आधारभूत रूपमा, मूलभूत रूपमा यो सहयात्रा, यो सहकार्य बलियो जगमा खडा छ र यसलाई हल्लाउन भत्काउन चाहिँ कसैले सक्दैन।
भित्र बाहिर कसैले कोसिस गरिरहेको छ भने त्यो नगरे पनि खासै
त्यो कोसिस गरेको छ भने व्यर्थको त्यो समय अरू कुनै काममा लगायो भने किन यो नचाहिने काममा किन लगाउनु पर्यो?
संसदभित्रको कुनै पार्टीको एउटा सम्भावित विभाजन अथवा त्यहाँभित्र सांसदहरूको नम्बर जोड्दै जोड्दै 138 पुर्याउने खालको खेलमा कोही नलाग्ला भन्ने छ त्यस्तो आधार?
यो दाउपेच, षड्यन्त्र, छलछाम, विभाजन, प्रलोभन यी सबै पुराना अभ्यासहरू हुन्। त्यो चाहिँ तिनै अभ्यासको फोटोकपी गरेर आजको चाहिँ के भनेदेखि राष्ट्रिय राजनीतिमा स्पेस निर्माण गर्छु भन्ने कुरा चाहिँ त्यो व्यर्थको कुरा हो।
माधव नेपालले नै पनि जो अहिलेको यो समीकरणमा सामेल नै हुनुहुन्छ, उहाँले आफ्नो असन्तुष्टि त छरपष्टै राखिदिनु भयो त।
मूलत प्रश्न के हो भने उहाँ यो समीकरणमा, यो सहयात्रामा सामेल हुनुहुन्छ। सहयात्राका निष्कर्ष बोकेर हिँड्ने उहाँको कर्तव्य हो। यो सहयात्रा, यो समीकरणले, यो सहयात्राले जे निष्कर्ष निकालेको छ त्यो निष्कर्ष बोकेर हिँड्ने उहाँको पनि कर्तव्य हो। म यति मात्रै भन्न चाहन्छु।
समाजवादी मोर्चा भनेर बनेको थियो, अब त्यसमा एमाले त सामेल थिएन, तर वामपन्थीहरूको कुनै न कुनै खालको निकटताहरू हुँदाखेरि त्यसलाई अगाडि बढाउने कुरा हुँदाखेरि भर्खरै अब आउन लागिरहेको उपचुनाव पनि एउटा आफ्नो सहकार्यको लागि हामी पोजिटिभ छौँ भनेर प्रतिबिम्बित गर्ने अवसर थियो। त्यसमा त एकीकृत समाजवादी र माधव नेपाल त तयार भएको देखिएन नि, होइन?
पहिलो त यो समाजवादी मोर्चा भन्ने जुन साथीले बनाउनु हो त्यो त्यो उहाँहरूले के आवश्यकताले बनाउनु भयो, उहाँहरूले नै जान्ने कुरा भयो। नेकपा एमाले त्यो समाजवादी मोर्चामा छैन र त्यसमा सामेल हुनुपर्ने आवश्यकता पनि हामीले महसुस गरेका छैनौँ। किनभनेदेखि नेकपा एमाले अब अरू कसैले बनाएको मोर्चामा सामेल हुनुपर्ने तहको राजनीतिक पार्टी होइन। यो राष्ट्रिय राजनीतिको साँच्चै भन्नुहुन्छ भनेदेखि मियो हो। नेकपा एमाले आजको राष्ट्रिय राजनीतिको मियो हो। यसले त्यही ढङ्गले भूमिका निर्वाह गर्नुपर्छ। पोलिसीको हिसाबले, पर्फर्मेन्सको हिसाबले, एउटा मुलुकलाई दिशानिर्देश गर्ने हिसाबले। त्यस कारणले समाजवादी मोर्चाका बारेमा अरू चिजहरू त मोर्चामा रहेर साथीले के गर्नुभएको छ, के गर्नुभएको छैन, त्यसमा हामीले त्यति धेरै चाखका साथ रुचिका साथ हेरेका छैनौँ त्यसलाई।
तर मान्छेलाई यो नयाँ सरकार बनिसकेपछि जुन खालको एउटा निराशा छ, जो पहिला तपाईँको पार्टी अध्यक्ष र तपाईँहरू स्वयंले पनि पटक पटक अगाडिको सरकारलाई देखाएर, आर्थिक आँकडाहरूलाई देखाएर चाहिँ हामी भिडतिर गइरहेका छौँ भन्ने जुन भन्दै हुनुहुन्थ्यो, यो बिचमा पनि तपाईँहरूको त्यो आशा जगाउने दिशातर्फ उन्मुख भइराख्नु भएको जस्तो त धेरै लाग्दैन। जनताको गुनासोहरू त उस्तै सुनिन्छ अझै पनि।
यो वास्तवमा जनतामा जुन खासको आशा छ, अपेक्षा छ, राजतन्त्रको अन्त्यपछि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनापछि, नयाँ संविधान जारी भएपछि जनतामा जुन प्रकारको आशा अपेक्षा थियो, त्यो आशा अपेक्षालाई चाहिँ सम्बोधन गर्नका निम्ति, त्यो आशा अपेक्षा अनुरूप मुलुकलाई लिएर जानका निम्ति एउटा सही विचार, सही दृष्टिकोण भएको राजनीतिक पार्टीले बहुमत प्राप्त गर्नुपर्छ र बहुमतको सरकार बन्नुपर्छ। अहिले त्यस्तो स्थिति छैन। जेसुकै भए पनि हामी फरक फरक पार्टीहरू एउटा साझा निष्कर्षमा आएर एउटा सहमतिको सरकार निर्माण गरेका छौँ, संयुक्त सरकार निर्माण गरेका छौँ। यो सरकारले मुख्य रूपले दुईवटा कुरामा ध्यान दिनुपर्छ। पहिलो कुरा चाहिँ देशलाई बिग्रनबाट जोगाउने। हिजो बिग्रने क्रममा थियो, हिजो भत्किने क्रममा थियो, हिजो निराशा उत्पादन गर्ने, निराशा प्रसारण गर्ने स्थिति भइरहेको थियो। आज त्यो चाहिँ बिग्रने भत्कने क्रमलाई रोक्ने पहिलो काम यो हो। दोस्रो कुरो, गिभन सिचुएसनमा कति गर्न सकिन्छ, अपेक्षाहरू त परिस्थिति सापेक्ष नै हुन्छन्। त्यस कारणले यो परिस्थितिमा कति गर्न सकिन्छ, गर्न सकिने मध्येको अधिकतम सकारात्मक कामहरू गर्ने, यस उद्देश्यले चाहिँ सरकार अगाडि बढ्छ, बढ्नुपर्छ भन्ने हाम्रो मान्यता। र स्वाभाविक रूपमा संयुक्त सरकारका केही सीमाहरू त हुन्छन् नै, किनभनेदेखि एउटै पार्टीको सरकार हुँदा, एउटै पार्टीको बहुमतको सरकार हुँदा जुन प्रकारको सहजता हुन्छ, फरक फरक पार्टीको संयुक्त सरकार हुँदाखेरिमा त पोलिसी, प्रोग्राम, डिसिजन, इम्प्लिमेन्टेसन यी सबै विषयहरूमा अलिकति समय लाग्ने, अलिकति चाहिँ त्यो त हुन्छ, केही केही जटिलताहरू त हुन्छन्। त्यो स्थितिलाई बुझेर हामी अगाडि बढिरहेका छौँ। त्यसले गर्दाखेरि ओभरनाइट मिराकलको कुरा होइन, तर हामी के देखिरहेका छौँ भने बिग्रनबाट रोकेर बनाउने दिशातर्फ कदम कदम अगाडि बढ्दैछ सरकार, बढ्छ।
तपाईँले एउटा सुझाव पनि दिनुभएको छ अर्थमन्त्री वर्षमान पुन अनन्तले राखेको एउटा छलफलमा चाहिँ अहिले जुन हामी अवस्थाबाट गुज्रिरहेको छौँ यो बेलामा चाहिँ सही होइन हजारौँ योजनाहरू कटौती गर्नुपर्छ र त्यसलाई चाहिँ अलिकति प्राथमिकता चाहिँ खिटान गर्नुपर्छ भनेर तपाईँले भन्नुभएको छ। त्यो कुन प्रसङ्गमा त्यो भन्नुभएको थियो?
खास गरिकन यो चाहिँ विगतमा के भएको छ भने कैयौँ योजनाहरू बिना तयारीका योजनाहरूमा चाहिँ बजेट लोड गर्ने र रिसोर्स मिसयुज हुने खालको स्थिति पनि छ। बिना तयारीका र अपेक्षित प्रतिफल नदिने खालका योजनाहरूको चाहिँ ठुलो चाङ छ। ती योजनाहरूमा अहिले चाहिँ बजेट विनियोजन गर्न पनि सम्भव छैन, तिनलाई कार्यान्वयन गर्न पनि सम्भव छैन। भनेपछि त्यस्ता खालका योजनाहरू चाहिँ या त उनीहरू त्यस्ता योजनाहरूलाई या त कटौती गर्नु पर्यो या त्यसको पुनर्प्राथमिकीकरण गर्नु पर्यो। र खास गरिकन मैले के कुरामा जोड दिएको भनेदेखि राष्ट्रिय गौरवका आयोजनाहरू, राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरू र प्रतिफल दिने आयोजनाहरूमा बजेट लोड गर्ने त्यो ढाँचामा जानुपर्छ। अनगिन्ती आयोजनाहरूको सूची तयार गर्ने, तिनमा चाहिँ रिसोर्स डिस्पर्स गर्ने र चाहिँ त्यो रिसोर्स राष्ट्रको सम्पत्ति चाहिँ सही ढङ्गले सदुपयोग नहुने अवस्थालाई अन्त्य गर्नु।
तपाईँले भन्न खोज्नुभएको चाहिँ टुक्रे योजनाहरूमा पहिला पहिला धेरै छर्ने चलन थियो बजेट, अब चाहिँ त्यसलाई अलिकति मेगा प्रोजेक्टहरूमा हात हालौँ।
हो, त्यो हो। अनि हो, सङ्घीय सरकारले गर्ने यसका भनौँ न यसका दायित्वहरू छन् नि त। सङ्घीय सरकारले कुन तहका कस्ता आयोजनाहरू गर्ने, हाम्रो त एउटा संविधानको पनि एउटा स्पिरिट छ नि त, त्यसलाई क्यारी अन गर्नु पर्यो। प्रदेश सरकारले गर्ने पनि गरिरहेको छ। साना साना अब विगतमा त लाख लाखका योजनाहरू पनि केन्द्रीय योजनाका रूपमा सूचीकृत भए। त्यस्तो स्थितिबाट हामी बाहिर निस्कनुपर्छ। राष्ट्रिय गौरवका, राष्ट्रिय प्राथमिकता प्राप्त र चाहिँ गुणात्मक रूपमा सकारात्मक प्रतिफल दिने त्यस प्रकारका आयोजनाहरूमा चाहिँ फोकस गर्नुपर्छ भन्न खोजेको।
तपाईँहरूको एउटा मेजर डिपार्चर चाहिँ के लाग्छ नीतिगत डिपार्चर भन्दाखेरि? पहिला पहिला चाहिँ तपाईँले सानो सानो योजनाहरूमा बढी प्राथमिकता दिनुहुन्थ्यो, त्यही भएर तपाईँहरूलाई विपक्षी पार्टीहरूले खास गरी नेपाली काङ्ग्रेसले यो कम्युनिस्ट पार्टी आइसके पछाडि टुक्रे योजनामा बढी ध्यान दिन्छ, कनिका छरे जस्तो बजेट छर्छ, प्रतिफल केही ल्याउँदैन, हामीले ढुकुटीमा पैसा जम्मा गरेर राखिदिएको थियो त जताततै खर्च गर्छ, भोट ब्याङ्क चाहिँ बढाउँछ तर तर राष्ट्रलाई चाहिँ अगाडि बढाउँदैन भन्ने थियो। अहिले तपाईँहरू चाहिँ अलिकति अब होइन, अहिले मेगा प्रोजेक्टरमै हात हाल्नुपर्छ, ठुलोबाट ठुलै प्रतिफल निकाल्नुपर्छ भन्नेतिर आउनुभएको।
अनि दुईवटा कुरा हो। एउटा त हामी सङ्घीयतामा गएका छौँ। सङ्घीयतामा गएको हुनाले स्थानीय सरकारले के काम गर्ने, कुन स्तरका आयोजनाहरूको नेतृत्व गर्ने, प्रदेश सरकारले कुन तहका आयोजनाहरूको नेतृत्व गर्ने र सङ्घीय सरकारले कुन तहका आयोजनाहरूको नेतृत्व गर्ने हाम्रो एउटा चाहिँ संवैधानिक प्रबन्ध पनि छ, कानुनी प्रबन्ध पनि छ, त्यसलाई फलो गर्नुपर्छ। दोस्रो कुरो के हो भनेदेखि हामी चाहिँ कङ्ग्रेसको त्यो दाबी मिथ्या दाबी हो। कुनै पनि तथ्यले कङ्ग्रेसको दाबी पुष्टि गर्दैन। हामीले हिजो के गर्यौँ त, हामीलाई कङ्ग्रेसले बढ्ता आलोचना गरेको विषय के थियो त भन्दाखेरि सुरुमा सामाजिक सुरक्षा हामीले सुरु गऱ्यौँ नि त 51 सालमा। सामाजिक सुरक्षा गर्दा बाँडेर सक्यो भनेर हल्ला गरे होइन, बाँडेर सक्यो। सामाजिक 100 रुपियाँ ज्येष्ठ नागरिकहरूलाई 100 रुपियाँ मासिक सामाजिक सुरक्षा भत्ता दिउँ भन्दाखेरि राष्ट्रको सम्पत्ति बाँडेर सक्ने भनेर विरोध गरे होइन। अहिले कङ्ग्रेस फर्केर कहाँ आइपुग्यो भन्दाखेरि 65 वर्ष गर्नुपर्छ भन्दै थियो नि त अघिल्लोचोटि।
आयो, हेल्थको विषयमा आयो,
हेल्थको विषयमा आयो, अरू चिजहरूमा। अनि गाउँमा गाउँमा रिसोर्स पठाउनुपर्छ भनेर हामीले चाहिँ आफ्नो गाउँ आफै बनाऊ भनेर सुरु गऱ्यौँ। सुरुमा 3 लाखबाट हामीले सुरु गरे हो। अहिले त्यो त वास्तवमा डेभलपमेन्टको एउटा नयाँ मोडालिटी नै रहेछ, त्यसलाई फलो गर्नुपर्छ भन्ने ठाउँमा त कङ्ग्रेस पनि फर्केर आउनु परेको छ नि, उसले विरोध गर्न सक्छ, यस्तो चिज सक्दैन। त्यसले गर्दा कङ्ग्रेसको यो दाबी गलत छ। तपाईँ मेगा प्रोजेक्टको कुरा गर्नुहोस् कि स्मल प्रोजेक्टहरूको कुरा गर्नुहोस्, कुनै पनि हिसाबले कङ्ग्रेसका प्रयासहरू, विकासका प्रयासहरू सफल छैनन्। आर्थिक वृद्धिको दृष्टिकोणले भन्नुहोस्, आयोजना चाहिँ पहिचान गर्ने, कार्यान्वयन गर्ने दृष्टिकोणले भन्नुहोस्, कुनै पनि हिसाबले कङ्ग्रेसको शासनकालका उपलब्धिहरू र हामीले नेतृत्व गरेको सरकारका कार्यकालको उपलब्धिको तुलना गर्दाखेरि धेरै चिज क्लियर हुन्छ।
तर इकोनोमिक प्रोजेक्टहरू अनि सरकारले गरिरहेको कतिपय कामहरू हेर्दाखेरि चाहिँ जनताको र एउटा तबकाको कलेक्टिभ फ्रस्ट्रेसन जस्तो पनि देखिन्छ कि काङ्ग्रेसले त सकेन, एमाले पनि सकेन, यो दुईवटा पालै पालो सरकार चलाउँछन् बेसिकली, तर यिनीहरू चाहिँ आफ्नो योजना बनाउन र अथवा कार्यान्वयन गर्नमा चाहिँ यिनीहरू धेरै पछाडि पऱ्यो भन्ने खालको आम रूपमा सुनिन्छ नि।
जति बेला हामी चाहिँ सरकारमा गएका छौँ, जति जति बेला सरकारमा गएका छौँ, नेकपा एमाले नेतृत्व गरेको सरकारको कार्यकाल र त्यसका परिणामहरू हेर्दाखेरि त्यसले दिएको सन्देशको दृष्टिकोणले हेर्दा सकारात्मक रहेको म पाउँछु। पहिलो सरकार मनमोहन अधिकारीले नेतृत्व गर्नुभएकोदेखि पछिल्लो सरकार चाहिँ केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको, हाम्रो अध्यक्षले नेतृत्व गर्नुभएको सरकारसम्मको कुरा गर्दा हामी त्यो पाउँछौँ। र खास गरिकन यो पछिल्लो दिनमा के हो भनेदेखि जब नेकपा विभाजित भयो, नेकपा एमाले लाई पनि विभाजित गर्ने कोसिस गरियो र एमालेलाई एक ढङ्गले भन्दाखेरि भनौँ न, एमाले बिनाको नेपाल, ओली बिनाको एमाले भन्ने सम्मका चाहिँ धृष्टतापूर्ण अभिव्यक्ति, त्यस खालका अभिव्यक्तिहरू पनि आए। त्यस स्थितिमा हामीले चाहिँ त्यो एमालेका विरुद्धमा जुन प्रकारको घेराबन्दी र आक्रमण थियो त्यसलाई सामना गर्दै, त्यसलाई चिर्दै, त्यसलाई परास्त गर्दै एमालेलाई फेरि हामी पुनर्गठित गरेर अगाडि बढ्नुपर्ने जुन विशेष परिस्थिति सिर्जना भयो र त्यति बेला नेकपा एमाले के भनेदेखि प्रतिपक्षी भूमिकामा रहेर काम गर्नुपर्ने पनि परिस्थिति बन्यो। त्यो अवस्थामा निराशा बढ्ता फैलिएको छ र एमालेको शासन नेतृत्वको सरकारको पालाको कुरा गर्नुहुन्छ नि, त्यति बेला तपाईँ ग्राफमा हेर्नुहोस्, डेटामा हेर्नुहोस्, तुलनात्मक रूपमा त्यति बेला मानिसहरूमा देश बन्छ भन्ने विश्वास थियो। त्यो पछिल्लो दिनमा जब एमाले सरकारबाट बाहिरियो त्यसपछि त्यो चाहिँ निराशा अलिकति फैलिएको अवस्था हो।
फैलियो र एमाले पनि थेगेर खान सकेन भन्ने पनि चार्ज आयो।
अनि सरकार चाहिँ एमाले नेकपा विभाजित भएपछि र एमाले सरकारबाट बाहिर आउने परिस्थिति बनेपछि, भनौँ एमालेलाई बाहिर पठाइएपछि, दबाइएपछि एक ढङ्गले निराशा चाहिँ फैलियो।
अब फेरि नेकपा कहिले बनाएर चाहिँ जनतालाई आशा सञ्चार गर्ने त तपाईँहरूले?
अहिले नेकपा बनाउने हाम्रो प्राथमिकताको यो कार्यसूची होइन। हामीले यसमा चाहिँ कुनै गृह कार्य पनि गरेका छैनौँ, त्यतातिर हाम्रो ध्यान धारणा पनि छैन। अघि पनि मैले भने, हाम्रो ध्यान सम्पूर्ण रूपमा यति बेला यो सहयात्रालाई चाहिँ जोगाउने र यसमार्फत नतिजा ल्याउनका निम्ति पहल गर्ने, डेलिभरी दिनका निम्ति पहल गर्ने, हामी त्यतातिर केन्द्रित छौँ।
सरकारको पर्फर्मेन्समा मात्रै केन्द्रित हुने, पहिला जस्तो वाम गठबन्धन बनाएर या समाजवादी गठबन्धन केही बनाएर,
अहिले वाम गठबन्धन, समाजवादी गठबन्धन, पार्टी एकता अहिले हाम्रो कार्यसूची होइन। हामी त्यतातिर अहिले लागिरहेका छैनौँ, लाग्नुपर्ने आवश्यकता पनि छ।
यो खुल्ला घोषणा नै हो। यो बिचमा कुनै खालको तपाईँहरूको
खुला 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 गोप्य सबै यही नै हो, यसमा कुनै दुई थरी कुरा छैन।
बिचमा चाहिँ यो फेरि यो प्रक्रियामा भाँजो हालिएला भनेर तपाईँले भित्रभित्रै जब सबै कुरा चाहिँ 99.99 पुग्छ अनि मात्र ठ्याक्क स्विच अन गर्ने,
होइन, त्यस्तो चाहिँ छैन। अब अहिले चाहिँ के छ भनेदेखि प्रयासहरू चाहिँ लुक्दैनन् नि।
तर राजनीतिज्ञहरू चाहिँ लुकाउन पनि माहिर हुन्छन् कहिलेकाहीँ।
तर यो मैले भनिहालेँ, हामी अहिले चाहिँ वामपन्थी एकता, पार्टी एकता के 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 भन्ने त्यो चाहिँ त्यो झन्झटमा छैनौँ। अहिले हामी वामपन्थी र गैर वामपन्थी, देशभक्त, लोकतान्त्रिक र चाहिँ जनपक्षीय शक्तिहरूका बिचको जुन सहयात्रा आरम्भ भएको छ, जस्तो सरकार बनेको छ, यसलाई जोगाउने, टिकाउने, यसमार्फत राम्रो डेलिभरी दिने र चाहिँ जनतामा आशा विश्वास सञ्चार गर्ने र केही न केही राम्रा कामहरू गर्दै मुलुकलाई अगाडि लाने, त्यसतर्फ हामी केन्द्रित छौँ।
एउटा प्रसङ्ग गरौँ। आज तपाईँ यहाँ हामीसँग कुराकानी गर्न हाम्रो अनलाइन खबरको न्युज रुममा आउँदै गर्दाखेरि तपाईँ मनमोहन स्मृति प्रतिष्ठानको कार्यक्रम भ्याएर यहाँ आउँदै हुनुहुन्छ। मनमोहन अधिकारीको आज स्मृति दिवस पनि हो। त्यहाँ प्रमुख अतिथि विद्या भण्डारी हुनुहुन्थ्यो, तपाईँको पार्टीको पहिलाको नेता, पूर्व राष्ट्रपति हुनुहुन्छ। उहाँ निश्चितै हिसाबले उहाँ पार्टीले अथवा चाहिँ राष्ट्रको व्यक्तित्व मनमोहन अधिकारीको नाममा खुलेको संस्थाले गरेको कार्यक्रममा नजाने भन्ने हुँदैन। केही दिन अगाडि मात्रै पनि हिरक जयन्तीको बेला विद्या भण्डारीलाई गणतन्त्र गौरव सम्मान दिएर पार्टीले अभिनन्दन गरिसकेको छ, ठुलो सम्मान दिएको छ र त्यहाँ सबै पार्टीका नेताहरू उपस्थित हुनुहुन्थ्यो। अहिले एमाले विद्या भण्डारीलाई विभिन्न अवसरमा सम्मानित गर्ने, विभिन्न येनेकेन प्रकारले उहाँलाई सम्मानित गर्दै राखेका हो या उहाँलाई फेरि सर्वसक्रिय पार्टी जीवन मार्फत राजनीतिक जीवनमा आउनको लागि कुनै खालको मञ्च पनि तयार गर्दै गरेको हो?
दुईवटा कुरा छ भने यसमा के छ भनेदेखि नेपालको राष्ट्रिय राजनीतिमा पूर्व राष्ट्रपति विद्या भण्डारीज्यूको योगदान विशिष्ट छ। खास गरी महिला आन्दोलनको सन्दर्भमा, राजतन्त्रको अन्त्य र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको आन्दोलनको सन्दर्भमा धेरै महत्त्वपूर्ण योगदान उहाँले निर्वाह गर्नुभएको छ। नयाँ संविधानपछि गणतन्त्रपछिको दुई कार्यकाल राष्ट्रपतिको जिम्मेवारी सम्हाल्नुभएको व्यक्तित्व हो र राष्ट्रपतिको जिम्मेवारी सम्हाल्दा पनि उहाँले राष्ट्र र जनताको हितलाई केन्द्र भागमा राखेर अत्यन्त उत्कृष्ट योगदान मुलुकका पक्षमा गर्नुभएको छ, जनताको पक्षमा गर्नुभएको छ। त्यस कारणले उहाँ सिङ्गो राष्ट्रले, एमालेको मात्रै कुरा छैन, सिङ्गो राष्ट्रले सम्मान गरेको सम्मानित व्यक्तित्व हो र त्यो सिङ्गो राष्ट्रको सम्मानलाई हामीले त्यो कार्यक्रम पार्टीको चाहिँ 75औँ वर्षगाँठ स्थापनाको वर्षगाँठका सन्दर्भमा आयोजना गरेको हिरक महोत्सवको सन्दर्भमा उहाँलाई हामीले चाहिँ सम्मानित गरेको, हामीले मात्रै सम्मानित गरेको होइन, सिङ्गो राष्ट्रले गरेको छ। सिङ्गो राष्ट्रले गरेको सम्मानलाई हामीले त्यस रूपमा मुखरित गरेको विषय हो, पहिलो कुरा। दोस्रो कुरो, उहाँ चाहिँ अब पूर्व राष्ट्रपति भए पनि राजनीतिक व्यक्ति हो। भोलि चाहिँ के सक्रिय राजनीतिमा आउने नआउने यस विषयमा हामी छलफलमा पनि छैनौँ। उहाँले पनि केही भन्नुभएको छैन, हामीले पनि केही भनेका छैनौँ, त्यस विषयमा हामी छलफलमा चाहिँ छैनौँ। अहिले त्यो छलफल गर्नुपर्ने आवश्यकता पनि हामीले महसुस गरेका छैनौँ। हामीले उहाँले गर्नुभएको योगदानलाई उच्च सम्मान गरेका छौँ, कदर गरेका छौँ र उहाँ सामाजिक गतिविधिहरूमा यस प्रकारका फोरमहरूमा उपस्थित हुनुहुन्छ, आफ्नो विचार अनुभवहरू सम्प्रेषण गर्नुहुन्छ, समाजका लागि उपयोगी विचारहरू प्रस्तुत गर्नुहुन्छ। कुरा यति नै हो।
पार्टी जोडिएका प्लेटफर्महरूमा नै बढी उहाँ सक्रिय देखिन थाल्नुको त केही अर्थ होला नि फेरि।
मनमोहन अधिकारी आज उहाँको चाहिँ 25औँ स्मृति दिवस हो। नेपालको लोकतान्त्रिक आन्दोलनमा, वामपन्थी आन्दोलनमा अत्यन्तै विशिष्ट योगदान गर्नुभएको आदरणीय नेता हुनुहुन्छ मनमोहन अधिकारी। उहाँको स्मृतिमा मनमोहन अधिकारी स्मृति प्रतिष्ठानले आयोजना गरेको कार्यक्रममा सहभागी हुनुलाई त्यो स्वाभाविक रूपमा लिनु,
केही दिन अगाडि महिलाहरूले आयोजना गरेको कार्यक्रममा पनि त्यही रूपमा नै उहाँ सहभागी हुनुहुन्थ्यो।
अनि त्यो स्वाभाविकै हो नि त। कहीँनिर यसो राजनीति मिसिएको छ कि त्यसबाट चाहिँ अलगै हुनुपर्छ भन्ने त हुन सक्दैन। राजनीति नमिसिएको कुन चाहिँ चिज हुन्छ र?
भनेपछि भोलि गएर राष्ट्र प्रमुख भइसकेको व्यक्तिलाई कुनै न कुनै हिसाबले आन्दोलनमा फेरि फर्काउन सकिने अथवा उहाँको योगदानलाई प्रयोग गर्न सकिने अवस्था आयो भने
अनि अहिले हामी त्यस विषयमा छलफलमै छैनौँ,
एमालेमा अहिले नेतृत्वको विषयलाई लिएर कुनै प्रश्न अथवा चिन्ता या भोलि के हुने हो भन्ने अवस्था छैन।
छैन।
अध्यक्षले यस्तै कास्कीमा दाबी गर्नुभएको जस्तै अरू 10 वर्ष त के 20 वर्ष पनि नेतृत्व गर्ने अवस्था आउन सक्छ।
अनि अध्यक्षले 20 वर्ष म सक्रिय राजनीतिमा रहन्छु भन्नुभएको छ उहाँले। स्वाभाविकै उहाँको चाहिँ स्वास्थ्य, उहाँको अनुभव, उहाँको ऊर्जा, उहाँको योगदान, उहाँको योग्यता समाजले त्यसबाट लाभान्वित हुन पाउनु पऱ्यो, कम्युनिस्ट आन्दोलनले लाभान्वित हुन पाउनु पऱ्यो, एमाले स्वयंले पनि लाभान्वित हुन पाउनु पऱ्यो। त्यो स्वाभाविक कुरा हो।
नयाँ पार्टीहरू आइरहेछन्, नयाँ नयाँ उमेर समूहका नेतृत्वहरू आइरहेछन्।
नयाँ भनेको चाहिँ उमेर हो कि नयाँ भनेको विचार हो कि विश्लेषण हो कि काम कारबाही हो कि नतिजा हो कि परिणाम हो कि, नयाँको पनि एउटा नयाँ ढङ्गले नै परिभाषा गर्नुपर्ने आवश्यकता महसुस हुन थालेको छ। कि उमेरलाई मात्रै नयाँ र पुरानो भनेर मापन गर्न मिल्दैन।
अलिअलि त उमेर पनि हो नि, त्यसले सोच पनि नयाँ लिएर आउला।
उमेर चाहिँ सहायक कुरा हो। धेरै नयाँ भनिकाहरूमा पनि के पुरातनपन्थी विचार विश्लेषण हामी देख्छौँ। उमेरका हिसाबले परिपक्व नेताहरूमा पनि नवीनता, सृजनशीलता हामी देख्छौँ। र हाम्रो अध्यक्ष विचारको, विश्लेषणको दृष्टिकोणको, काम कारवाहीको दृष्टिकोणले हेर्नु भने कुन चाहिँ नयाँले उहाँलाई भेटाउन सक्छ त ल भन्नु त तपाईँ? हाम्रो अध्यक्षलाई भेटाउन सक्ने विचारमा, विश्लेषणमा, काममा, गतिविधिमा अनि भेटाउन सक्ने कोही नयाँ छ त उहाँलाई भेटाउन सक्ने?
त्यस्तो विश्वस्त हुनुहुन्छ कि जसको कारणले अरू 20 वर्ष पनि नेतृत्व गर्नु पर्यो भने
अनि 20 वर्षै नेतृत्व गर्नु छ गर्नु न, त्यो अलग विषय भयो।
तर 20 वर्ष उहाँले भन्नुभएको पोखरामा के हो भनेदेखि म 20 वर्ष सक्रिय राजनीतिमा रहन्छु भन्नुभएको,
पार्टी पङ्क्ति पनि त्यो कुराको लागि तयार छ।
स्वाभाविक नि।
भनेपछि यो बिचमा जति उपाध्यक्षहरू छन्, महासचिव छन्, उपमहासचिव छन्, अरू अरू पदमा छन्, उनीहरूले अब म 10 वर्षमा यहाँ हुन्छु, 12 वर्ष 15 वर्षमा यहाँ हुन्छु भनेर धेरै इमेजिन नगर्दा भयो।
अनि कम्युनिस्ट आन्दोलनमा व्यक्तिले चाहिँ म कहाँ हुन्छु कहाँ हुन्छु कहाँ हुन्छु भनेर इमेजिन गर्ने कुरा नै गलत कुरा हो। उसले सोच्ने के हो भनेदेखि हाम्रो आन्दोलन कहाँ हुन्छ, कहाँ पुग्छ, कहाँ पुग्छ, कहाँ पुग्छ, त्यो आन्दोलनलाई त्यहाँ पुर्याउन मैले चाहिँ आफ्नो ठाउँबाट आफ्नो जिम्मेवारीबाट के योगदान गर्न सक्छु सोच्ने त्यसरी हो। मेरो भूमिका के हुन्छ, आज के हुन्छ, भोलि के हुन्छ, पर्सि के हुन्छ भनेर सोच्ने कुराले चाहिँ आन्दोलनको हितमा चाहिँ बल पुर्याउँदैन।
अब उहाँ नेतृत्वमा भएकै बेलामा पार्टीले असाधारण बहुमत पनि ल्यायो, झन्डै झन्डै 2/3 बहुमत ल्याएर 74को चुनाव पछाडि नेतृत्व गर्ने अवसर उहाँले पाउनुभयो। जेसुकै कारणले भने त्यो एकता बचाएर राख्न सक्नु भएन, तपाईँहरूले पनि सक्नु भएन। अब अहिले एउटा नयाँ परिस्थिति सिर्जना भएको छ। यस्तो अवस्थामा कतिपय मान्छेहरू अहिले पनि पार्टीभन्दा बाहिर छन्, तीमध्ये कतिपय पार्टीमा भित्र आउन चाहन्छन् होला। ती तपाईँलाई त मान्छेले गुड नेगोसिएटर पनि भन्छन्, इगोलाई चाहिँ पछाडि राखेर छलफल गर्न सक्ने, अर्को पक्षलाई छिटो रिच आउट गर्न सक्ने भनेर भन्छन्। तपाईँले उहाँहरूसँग नेगोसिएट गर्दै हुनुहुन्छ अहिले?
दुईवटा कुरा छ बसन्तजी। एउटा चाहिँ तपाईँले भन्नुभएको प्रश्नको अघिल्लो बाटो, अध्यक्षको कार्यकालमा वास्तवमा 74को निर्वाचन, पार्टी एकता, बहुमतको सरकार, झन्डै 2/3 बहुमतको सरकार, त्यो स्थिति निर्माण गर्नमा सर्वाधिक निर्णायक योगदान हाम्रो अध्यक्ष केपी शर्मा ओलीजीले गर्नुभयो, त्यसमा कुनै दुविधा छैन। जहाँसम्म विभाजन र बिखरावको कुरा छ, त्यसका निम्ति उहाँ जिम्मेवार होइन। उहाँले एकता जोगाउने ती अन्तिम र हरसम्भव सबै प्रयासहरू गर्नुभएको, कुनै पनि कसर बाँकी रहेको होइन। त्यो एउटा बाटो छ। त्यस कारणले विभाजनका निम्ति उहाँ जिम्मेवार होइन। एकता र शक्तिशाली कम्युनिस्ट आन्दोलनको चाहिँ मेजर इनिसिएटर, निर्णायक पहलकर्ता उहाँ नै हो। त्यो एउटा तथ्य त राख्न खोजेको। जहाँसम्म अरू साथीहरूको कुरा छ, हामी अहिले चाहिँ के चाहन्छौँ भनेदेखि साथीहरूले भुलै भड्केर दायाँ बायाँ लागेका साथीहरू हो, अब निसङ्कोच अब एमालेमा फर्किनुहोस्। यो एमालेमा फर्किनुको अर्को कुनै विकल्पै छैन। जो साथीहरू चाहिँ हिजो नेकपा एमालेमा हुनुहुन्थ्यो, जे जे कारणले चाहिँ उहाँहरू चाहिँ अलग हुनुभयो अथवा फरक बाटोमा लाग्नु भएको छ, उहाँहरू फर्किनुपर्छ, फर्किनुहोस् भन्ने हाम्रो आग्रह हो। फर्किने साथीहरूलाई हामी चाहिँ सम्मान गर्छौँ, स्वागत गर्छौँ, काममा लगाउँछौँ, आग्रह राख्दैनौँ।
ढोका चाहिँ च्यासलमा खोलेर राखिदिनु भएको छ, तर कुर्चीहरू चाहिँ व्यवस्थापन गर्नु भएको छैन भन्ने छ नि त।
त्यो चाहिँ यो के छ भनेदेखि यो एमाले रूपी पार्टीमा हामी सबै चौरमा बस्न पनि तयार छौँ, हामी सबै चौरमा बस्न तयार छौँ भनेपछि कुर्सीको प्रश्नै आउँदैन। हामी सबै चौरमा बस्न तयार हुने हो, तयार हुनुपर्छ। त्यस कारणले अमुक कुर्सी अमुक पद भनेर चाहिँ मात्रै चाहिँ सोच्ने कुराले राम्रो गर्दैन।
माधव नेपाल, झलनाथ खनालहरू त गठबन्धनमै हुनुहुन्छ त अहिले। अहिले त तपाईँहरूको दैनिक भेट हुने प्लेटफर्म नै तयार छ, कुरा भइरह होला नि त।
कुरा त किन नहुने, भइरहेछ। सरकारमा चाहिँ सहभागी भएका नाताले कुरा त हुने नै भयो। सरकार बनाउने विषयमा कुरा हुने भयो, जिम्मेवारी बाँडफाँडका विषयमा कुरा हुने भयो, अरू कामका विषयमा कुरा हुने, ती त हुने नै भए। तर त्यसबाहेक अरू एकता आदि इत्यादि यहाँ त्यस विषयमा केही कुरा भएको छैन।
तर तपाईँ चुप लाएर बस्ने नेता त होइन। उहाँ इलामको उपचुनावमा माओवादी केन्द्रदेखि लिएर यद्यपि एकीकृत समाजवादी त्यहाँ आएन, विप्लवसम्म जसलाई एमालेलाई समर्थन गर्ने त परै जाओस्, चुनावै मान्ने कि नमान्ने भन्ने प्रश्न लिएर केही समय अगाडिसम्म हिँडेको पार्टी समेत एमालेको उम्मेदवारलाई सहयोग गर्न पुग्यो होइन। उहाँहरूलाई यत्तिकै खालि एउटा ल है ल हामी सहकार्यमा मात्रै भनेर त राख्नको लागि त पक्कै बसिराख्नु भएको छैन। त्यति मात्रै गरेर बसिराख्नु भएको भए त यो अहिलेको हल्ला जुन चलिरहेछ नि, कुनै पनि बेला यो गठबन्धन टुट्न सक्छ, धेरै ढुक्क भएर नबस्नुहोस् भनेर जुन चलाएको छ यो त्यसै आउने थिएन नि त।
म त्यो अभिव्यक्तिलाई अतिरिक्त अभिव्यक्ति भन्छु। खासमा म चाहिँ त्यो ढङ्गले प्रस्तुत हुन मैले त्यति उचित मान्दिनँ होइन। सरकार निर्माण, यो सरकार बनाउन र सरकार भत्काउनका निम्ति सायद कुनै न कुनै रूपमा स्ट्रेन्थको पनि भूमिका हुन्छ नि त। सरकारमा बस्ने, सरकारका काम कारबाहीका बारेमा सार्वजनिक रूपमा नकारात्मक टिप्पणी गर्ने कुरा शोभनीय होइन, त्यस्तो नहोस् भन्ने म चाहन्छु।
अहिले प्रधानमन्त्रीको कारबाही ठिकै छ, काम कारबाहीहरू अचानक कसरी ठिक भयो कारबाही?
ठिक छ, अचानकको कुरै भएन नि। हिजोको यात्राको समीक्षापछि प्रधानमन्त्री अगाडि बढ्नुभएको थियो, त्यो यात्राबाट मुलुक अगाडि बढ्न सक्ने रहेनछ भन्ने त्यो सच्चाइ बोधपछि यो सहयात्रा आरम्भ भएको छ नि त।
उहाँलाई पनि रियलाइजेसन भयो।
स्वाभाविक रूपमा रियलाइज नभइकन त त्यो हिजोको गठबन्धन टुट्छ त। त्यो गठबन्धन ठिक बाटोमा जाँदै छैन, त्यसबाट चाहिँ मुलुकलाई ठिक ठाउँमा लान सकिन्न भन्ने त्यो सत्यबोधपछि यो नयाँ सहयात्रा आरम्भ भएको हो। नयाँ सहयात्रा त नयाँ चाहिँ मूल्य, नयाँ मान्यता, नयाँ निष्कर्ष, नयाँ विश्लेषणको जगमा खडा भएर अगाडि बढिरहेछ।
तपाईँहरूलाई यो अहिले विभिन्न खालको वैचारिक धारमा उदाइरहेका शक्तिहरू छन् नि, यिनीहरूले हल्का प्रेसर दिन थाले हो, किनभने हिजोआज तपाईँहरूका अभिव्यक्तिहरू, नेताहरूका अभिव्यक्ति पनि पहिला पहिला एमाले काङ्ग्रेसलाई आलोचना गरे पुग्थ्यो, काङ्ग्रेसले पनि एमालेतिर फर्की पुग्थ्यो, माओवादीलाई भने पुग्थ्यो होइन, अहिले पछि मधेसका केही शक्ति रहे तिन देश त्यसको वरिपरि रहे पुग्थ्यो। तर अहिले चाहिँ मैले विभिन्न नेताहरूका विभिन्न अभिव्यक्ति सुनिरहेको छु, नयाँ पार्टीहरूतिर पनि लक्षित छन्, तीमध्ये कतिपयसँग तपाईँहरू सहकार्यमा पनि हुनुहुन्छ, तर वैचारिक प्रतिवाद पनि सँगसँगै चलिरहेछ भनेपछि नयाँ जुन हावा चलिरहेछ यसतर्फ पनि तपाईँहरू अलिक सतर्क बनेको हो।
दुईवटा कुरा सँगै हुन्छ। हामीहरू चाहिँ अलग छौँ किनभनेदेखि हाम्रा मूल्य मान्यताहरू अलग छन्। हामी सँगै छौँ किनभनेदेखि हाम्रा केही साझा कन्सर्नहरू, साझा कन्क्लुजनहरू पनि छन्। त्यस कारणले साझा कन्क्लुजन, साझा कन्सर्नको कारणले हामी सँगै छौँ। फरक फरक विचार दृष्टिकोण का कारणले हामी फरक फरक पार्टीमा पनि छौँ। यो दुईवटा चिजलाई हामी सँगै जोडेर बुझेर हेर्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरो के छ भने हामीले निर्माण गरेको व्यवस्था जो हर कसैले संविधानको सीमाभित्र, कानुनको सीमाभित्र रहेर दल खोल्न पाउँछ नि, सङ्गठन निर्माण गर्न पाउँछ, जनताका जान पाउँछ, प्रतिस्पर्धा गर्न पाउँछ, चुनाव जित्न पाउँछ, सरकार बनाउन पाउँछ, बहुमत ल्याउन पाउँछ, दुई तिहाई बहुमत ल्याउन पाउँछ नि। हामीले त त्यो व्यवस्था लडेर लिएर आएको व्यवस्था हो। त्यस कारण त्यो व्यवस्था देशका कुनै पनि नागरिकले त्यो व्यवस्थाले दिएको अधिकारलाई, त्यो संवैधानिक प्रबन्धलाई सदुपयोग गरेर पार्टी निर्माण गरेर कोही आउँछ भनेदेखि त त्यसलाई हामी वेलकमै गर्छौँ नि।
Welcome चाहिँ गर्नुभएको छ, तर तपाईँहरूको चिन्ता पनि कस्तो देखिन्छ भन्दाखेरि अहिले हामी 81 सालको वैशाखमा छौँ, 79मा आम चुनाव भयो, लगभग मलाई लाग्छ 80को वैशाखदेखि नै, पोहोर वैशाखदेखि नै तपाईँहरू मिसन 84 भन्दै हिँड्न थाल्नुभयो क्या। यति अगाडिदेखि तयारी गर्न थालेको मैले कुनै पनि नेपालको इतिहासमा देखाएको थिइनँ कि।
मिसन 84 हामीले किन भन्यौँ भनेदेखि यो चाहिँ हङ पार्लियामेन्टबाट जनताको जुन अपेक्षा छ त्यो अपेक्षालाई ठिक ढङ्गले सम्बोधन गर्न सम्भव हुँदैन। बिग्रन रोक्दा पनि ठिक बाटोमा, ठिक स्पिडमा, राम्रो स्पिडमा जान चाहिँ सहज हुँदैन। त्यस कारणले गर्दाखेरि एकल बहुमतको सरकार चाहिन्छ, हामी एमाले भएको हुनाले एमालेको चाहिन्छ भन्ने हिसाबले हामीले चाहिँ मिसन 84को कुराकानी गऱ्यौँ। अहिले हामी के भनिरहेका छौँ भनेदेखि हामीले भनिरहेका छौँ नेकपा एमाले आफैमा एउटा राष्ट्रिय शक्ति हो। यसलाई अब हामी निर्णायक राष्ट्रिय शक्तिका रूपमा विकसित गर्न चाहन्छौँ। एमाले निर्णायक राष्ट्रिय शक्ति कति बेला हुन्छ त भन्दा जब नेकपा एमालेसँग एकल बहुमतको सरकार निर्माण गर्ने हैसियत प्राप्त हुन्छ त्यति बेला नेकपा एमाले निर्णायक राष्ट्रिय शक्ति हुन्छ। नेकपा एमालेका नीतिहरू राष्ट्रको नीतिका रूपमा अनुदित हुन्छन्। हामी त्यहाँ जान चाहन्छौँ, कुनै लुकेको कुरा होइन। तर हामी सँगसँगै के कुरामा होसियार छौँ भनेदेखि यो अहिले जुन सहयात्रा आरम्भ गरेका छौँ यो सहयात्रामा पनि कुनै प्रकारको दरार, कुनै पनि प्रकारको समस्या सिर्जना नहोस् भन्ने कुरा पनि हामी त्यतिकै होसियार छौँ। र हामी के चाहन्छौँ भने 84को निर्वाचनपछि पनि हामी यो सहयात्रामा सहभागी राजनीतिक दलहरूलाई नेकपा एमाले एकल बहुमत ल्याउँदाको अवस्थामा पनि यो सहयात्रामा सहभागी राजनीतिक दलहरूलाई साथमा लिएर सहकार्य गर्दै अगाडि बढ्छ।
अन्तिममा तपाईँलाई म सोधौँ कि तपाईँ अर्थमन्त्री भएर राष्ट्रको ढुकुटी सम्हालिसकेको नेता हुनुहुन्छ, तपाईँलाई हाम्रो स्ट्रेन्थ के छ, हाम्रो कमजोरी के छ, हाम्रो ढुकुटीको पनि थाहा छ र अगाडि के हुनसक्छ भन्ने मोटामोटी तपाईँ आकलन पनि गर्न सक्नुहुन्छ। मान्छेमा जुन बेचैनी छ नि, जुन छटपटाहट छ नि, तपाईँ उहाँहरूलाई कसरी सम्बोधन गर्नुहुन्छ? यहाँ सम्भावना छ, आश गर्नुहोस्, भर पर्ने नपर्ने तपाईँहरूको कुरा हो, तर आश गर्न सकिन्छ, हामी यसलाई ट्र्याक आउट हुन दिन्नौँ, हामी यसलाई सम्हालेर लैजान्छौँ भनेर कसरी विश्वास दिलाउनुहुन्छ?
निश्चित रूपमा पछिल्ला दिनहरूमा देशको अर्थतन्त्रमा केही भनौँ न नकारात्मक परिसूचकहरू हाबी प्रभावी हुँदै गएको तथ्य हो। तर समस्याको समाधान निराशा होइन, कुनै पनि समस्याको समाधान निराशा होइन। त्यस कारणले हामीले चाहिँ के आँट गर्नुपर्छ भने समस्या छ भनेदेखि त्यसलाई चिन्ने हो, त्यसलाई चिर्ने हो र फेरि पनि समाधान गरेर अगाडि बढ्ने हो। त्यस कारण म के आग्रह गर्न चाहन्छु भने समस्याहरू हाम्रो सामनेमा छन्, केही ग्लोबल कन्टेक्स्टका समस्याहरू पनि छन्, कोही रिजनल कन्टेक्स्टका समस्याहरू पनि छन्, कोही हाम्रा आफ्ना डोमेस्टिक समस्याहरू पनि छन्। तर ती समस्याहरू हामी हाम्रो काबुभन्दा बाहिर गइसके हामीले समाधान गर्न सक्दैनौँ भन्ने कुरा होइन, सक्छौँ, सक्नुपर्छ। त्यस कारणले निराशा होइन, आशावादिताका साथमा समस्याको समाधान गर्दै देशलाई विकास समृद्धितर्फ, रोजगारी सृजनातर्फ, उत्पादन वृद्धितर्फ अगाडि लिएर जानका निम्ति सबैले मिलेर योगदान गर्न जरुरी छ। निराश भएर होइन, आशावादिताका साथ अगाडि बढ्नका निम्ति सबैले चाहिँ त्यो आफूलाई तत्पर गरौँ भनेर म अनुरोध गर्न चाहन्छु।
हस्, यहाँलाई धन्यवाद छ।
धन्यवाद।